कन्डिसन चाहिँ सिमिलर सेम नै थियो होइन। अब रिजल्ट चाहिँ आउन सकेन भन्ने कुरा हो। हामी जति अब हामीले आफ्नो तर्फबाट चाहिँ एकदमै राम्रो क्रिकेट खेलेका हौँ, तर रिजल्ट चाहिँ राम्रोसँग आउन सकेन। र I think similar नै थियो सिचुएसन, I mean नेपालको जस्तो नै थियो भनौँ। I think खराब क्रिकेट भन्दाखेरि अलिकति हामी चाहिँ ओभरअल अब हामीले चाहिँ राम्रै क्रिकेट खेलेको हो होइन, त्यस्तो मैले नराम्रो क्रिकेट खेलेको देखेको भनेर चाहिँ देख्न, I mean त्यस्तो चाहिँ देखेको थिएन। तर हामीले जति पनि आफ्नो सक्दो चाहिँ राम्रो क्रिकेट खेल्न खोजेको, तर अनफर्चुनेट रिजल्ट चाहिँ आउन सकेन। I think त्यही नै होला जस्तो लाग्छ। अब हामी एज अ स्पोर्ट्स गेम खेल्दाखेरि चाहिँ I think अब ल्याप्सेसहरू, सानो सानो मिस्टेक्सहरू देखिन्छ होइन। त्यसमा पनि अझ एज अ लिडर चाहिँ I think lead from the front, अगाडिबाट आफू एकदमै राम्रो खेलेको भए सायद हामीले हरेक गेम जितिन्थ्यो होला। सायद मेरो पनि आफ्नो पर्फर्मेन्स नभएको भएर I think त्यसमा पनि अलिकति भनौँ न आफैलाई स्वयं पनि अलिकति राम्रो खेल्न पुगिएन, जिताउने म्याच पनि जित्न सकिएन। I think त्यसले गर्दा चाहिँ आफूलाई नै अलिकति भनौँ न एउटा सायद राम्रो खेलेको भए चाहिँ जितिन्थ्यो जस्तो लाग्छ। एकदमै उहाँहरूको चाहिँ अब भनौँ न अब जसरी अहिले एक्सपोजर पाइराख्नु भएको छ उहाँहरूले अहिलेदेखि नै, I think एकदमै राम्रो क्रिकेट पनि खेलिराख्नु भएको छ। इन फ्युचर अझै राम्रो उहाँहरूले एकदमै राम्रो क्रिकेट पनि खेल्नुहुनेछ। हामी यसरी नै भनौँ न एउटा राम्रो टिमसँग म्याच एक्सपोजर पाइरहेको छौँ, हाम्रो लागि त्यो नै ठुलो कुरा हो अहिले। किन भन्दाखेरि नमिबिया, युगान्डा, अब भनौँ न नेदरल्यान्ड, थाइल्यान्ड भनेको एकदमै राम्रो टिम हो। अब हामीलाई एसिया क्वालिफायरको लागि चाहिँ एकदमै बेस्ट प्रिपरेसन मान्छु। I think एकदमै फ्रुटफुल रह्यो। रिजल्ट आउन सकेन त्यो सेकेन्डरी पार्ट भयो, तर हामीले जति पनि अब स्टार्टिङ पहिला जसरी हामीले क्रिकेट खेलिन्थ्यो र अहिले जसरी क्रिकेट खेलिन्थ्यो एकदमै भास्ट चेन्ज छ होइन। अब I think similar चेन्जेसहरू छ होइन, फिल्डिङमा भनौँ, कति कुराहरू फिल्ड प्लेसमेन्टको कुराहरू आउँछ। I think एकदमै अहिलेको सिचुएसन सिनारीहरूमा चाहिँ एकदमै चेन्ज चाहिँ भइरहेको छ, देखिरहेको छैन र पनि चेन्जेस चाहिँ एकदमै आइरहेको छ। यही नै हो हामीले चाहेको नै पनि यही हो होइन। अब जसरी वुमेन्स टिमलाई अपग्रेड गर्न सक्यो त्यति नै हामीले भनौँ न छिटो रिजल्ट दिने हो। अब भर्सक रिजल्ट आउन सकेको छैन, हामी फेरि आत्तिरहेका छौँ कि रिजल्ट छिटो आओस् भनेर, तर एभ्रिथिङ अब राम्रो टिम पाइरहेको छौँ, राम्रो नयाँ टिम पाइरहेको छौँ। सो त्यसले गर्दा चाहिँ माइट बी अलिकति रिजल्ट आउन अलि लेट भइरहेको छ। इन फ्युचर I think हामीले यसरी नै एक्सपोजर राम्रो पाइरहेको बेलामा हामीले यसरी क्यारी गर्न सक्यो भने I think एकदमै राम्रो वुमेन्स क्रिकेटको टिम चाहिँ एकदम ब्राइट देख्छु भन्छु म।